कुनै समय खानेपानीका लागि समेत हाहाकार हुने बानियाछाप गाउँमा अहिले लह लह धान झुलेको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 2 ठुलाछापमा अवस्थित यस बानियाछाप गाउँमा समस्या यतिसम्म थियो कि यो गाउँको बाटो भएर हिँड्ने मानिसहरूले तिर्खाएर पानी माग्दा बटुवालाई पानी दिन समेत गाउँलेहरूलाई हम्मे हम्मे पर्ने गर्दथ्यो, किनकि पानी लिन गाउँबाट एक घण्टाको बाटो धाएर पँधेरामा पुग्नु पर्थ्यो अनि पँधेरामा पनि पालो कुरेर मात्र पानी भर्न पाइन्थ्यो।
यहाँ भनेको बाटामा हिँड्ने मान्छेलाई पानी दिँदैनथिए। पहिला पहिला त बाटोबाट मान्छेहरू हिँड्थे, पानी कहाँबाट ल्याएर दिउन्? एक घन्टा लाग्थ्यो एक गाडी पानी ल्याउनलाई, 10 जना 15 जना ती मान्छेहरूले एक गाडी सक्दिन्थे। अनि फेरि जानु पर्यो, अनि फेरिमा पँधेरामा पनि पालो रुङ्नु पर्ने, पानी नपाउने। त्यो कारणले गर्दा अहिले त आकाश पतालको यो त स्वर्गमा छौँ जस्तो लाग्छ मलाई चाहिँ।
पछि माने भन्ज्याङको थामखर्कबाट ल्याइएको खानेपानीले त्यो समस्या त केही हदसम्म समाधान भयो, तर तरकारी, फलफूल र खेती लगाउन भने मनग्गे पानी पुग्न सकेन। यसै क्रममा आर्थिक वर्ष 2080-81 देखि 2081-82 सम्म गाउँमा एउटा परियोजनाले 60 लाख बढी लगानीमा काम गरेपछि अहिले गाउँको मुहार नै फेरिएको छ। सुक्खाग्रस्त उराँठ जस्तो लाग्ने गाउँ अहिले हराभरा बनेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभाग र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहयोगमा सञ्चालन भएको विश्व वातावरण सुविधा GEF अन्तर्गत जलधारमा आधारित जलवायु परिवर्तन उत्थानशील जीविकोपार्जन परियोजनाका कारण गाउँ कसरी फेरियो, गाउँका अगुवा कृषक एवं बानियाछाप कृषि तथा पशुपक्षी कृषक समूहका अध्यक्ष कुमार बस्नेत यसो भन्नुहुन्छ।
हिजो हामीले यो पानी खान नपाएर यतिखेर वस्तुलाई लिन मान्छेको लागि एक घन्टा टाढा जानु पर्थ्यो भने अहिले अस्थायी पानीलाई हामीले पोखरीभरि राखेर धान रोप्नेसम्म उपलब्धि गर्न भ्यायौँ। लगभग 5 वर्ष कार्यकालको लागि आएको संस्था रहेछ। हामीले चाहिँ जब संस्था हिँड्ने उठ्ने बेलामा चाहिँ हाम्रो सबैभन्दा बसन्त कटुवाल हाम्रो वडा अध्यक्षज्यूले चाहिँ जलधारका हाकिम साहब र डिसिआरका हाकिम साहब दुइटै लिएर आएर हाम्रो भूगोल देखाइदिनु भयो। सबै विशेष गरी त वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यस पछाडि जलधारका हाकिम साहब र डिसिआरका हाकिम साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लास्टमा हामीले भेटाएका थियौँ कार्यक्रम, हामीलाई पहिले थाहा भएन र पनि हामीले उपलब्धिमूलक र देखिने खालका काम गर्न भ्यायौँ। यहाँका मान्छे धेरै नै खुसी हुने काम उहाँहरूले गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु म।
बानियाछाप कृषि तथा पशुपक्षी कृषक समूहको माग, ओडा अध्यक्ष बसन्त कटुवालको पहल र भू तथा जलाधार व्यवस्थापन कार्यालय ओखलढुंगाको समन्वयमा सञ्चालन भएको उक्त परियोजनाले अस्थायी मूलको पानी संकलनको लागि 3वटा व्यवस्थित रिजर्भ पोखरी, भिरालो जमिनमा वर्षातको पानी जमिनभित्र पठाउन सहयोग पुर्याउने 60वटा भन्दा बढी आइलेस, वर्षाको पानी जमिनमा पठाउनका लागि 25 मिटर लामो समुच्च खाडलहरू, यस्तै तरकारी खेती प्रवर्धनका लागि 10वटा प्लास्टिक पोखरी, 10वटा टनेल र वर्षातको पानीले खोलेर जोखिमपूर्ण बनेको खोल्सा नियन्त्रणको लागि 9वटा गल्सी नियन्त्रण बाँध समेत बनाइएको छ। यसका साथै मुहान संरक्षणको लागि पनि विभिन्न कामहरू भएका छन्। मुहानको पानी संरक्षण र अस्थायी पानीलाई पोखरीमा रिजर्भ गरेपछि रिजर्भ पोखरीको पानीले गाउँ हरियाली बनाउन सहयोग पुगेको छ भने जुनसुकै बाली लगाउन पनि अहिले सहज भएको छ। यसै कारण गाउँ अहिले हरियाली देखिन्छ। स्थानीय महिला कमला बस्नेतका अनुसार पहिले पानीकै लागि घण्टौं धाउनु पर्ने बाध्यता थियो भने अहिले घर नजिकै सुविधा उपलब्ध रहेको छ। कल्पनामा समेत गाउँ यस्तो होला भनेर नसोचेको, तर गरे जे पनि सम्भव हुने रहेछ भन्ने जस्तो अहिले लागेको उहाँ बताउनुहुन्छ।
अब हामी पहिला चाहिँ 12 बजे पनि भन्न पाइँदैन थियो, पानी लिन जानु पर्थ्यो। अहिले चाहिँ धेरै सजिलो, जता गए पनि धेरैतिर अब आकाशे पानी पनि धेरै भएपछि धेरै कम पानी चाहिने, अनि धेरैले हामीलाई चाहिँ अहिले चाहिँ धेरै सजिलो छ।
हजुर, खानेपानी सँगसँगै यो अरू कृषि उपजको लागि तरकारी लाउन, यो बाली लगाउन चाहिँ कतिको सहज छ? पहिले के के बाली लाग्थ्यो, अहिले के के बाली लाग्छ?
पहिला सर अब हामीले लसुन प्याज अब साग पनि हामीले किनेरै खाने गर्थ्यौँ। म आएपछि पनि अहिले अब यहाँका स्थानीय मान्छेले प्याज लसुन अब बेच्ने गर्नुभएको छ। अब अरू अरू तरकारी टमाटर टनेला लाएर पानी सङ्कलन गरेर त्यसबाट बेच्ने गर्नुभएको छ धेरै। अब यो हाम्रो बानेछामा चाहिँ अहिले धान खेती पनि अब यो पानी जम्मा गरेर अब धेरै धान खेती पनि धेरै राम्रो देखियो। गरेदेखि हुने रहेछ भन्ने चाहिँ हामीलाई भयो भनौँ न।
यस्तै अर्का स्थानीय खेम बहादुर कटुवालले पनि पहिले सुक्खा र उजाड गाउँ अहिले हरियाली र समृद्ध तथा आत्मनिर्भर बन्दै गएको देख्दा खुसी लागेको बताउनुहुन्छ।
एकदमै हेला थियो, अहिले एकदमै राम्रो भएको छ। हाम्रो ठाउँमा ठिक रहेछ, धान पनि फल्ने रहेछ, कोदो पनि फल्ने रहेछ, हेर्नुहोस् भटमास पनि हुन्छ, मकै पनि फल्छ। यो जुन खेती लाउँदा पनि हाम्रो हुने रहेछ यहाँ। सुन्तला पनि हुन्छ, कागती पनि हुन्छ, जुनार पनि हुन्छ यहाँ, नहुने होइन।
कुनै समय पानीका थोपा थोपा साँच्न बाध्य बानियाछाप गाउँ अहिले आत्मनिर्भर बनेको छ। पानीसँगै गाउँमा समृद्धिको हरियाली फस्टाएको छ। सरकार र सरकारवालाले जिल्लाका यी यस्तै गाउँमा लगानी गर्ने हो र किसानले पनि पौरख गर्ने हो भने परिवर्तन सम्भव छ भन्नुहुन्छ फेरि बानियाछाप कृषि तथा पशुपक्षी कृषक समूहका अध्यक्ष कुमार बस्नेत।
यो खालको अब नेपाल सरकारले चाहिँ सबैलाई एरिया हेरेर के गर्दा हुन्छ भन्ने उपाय लाउने हो भने अरू ठाउँ पनि यी सुक्खाग्रस्त क्षेत्रहरू पुरै हराभरा हुने जस्तो चाहिँ लाग्यो मलाई।
वर्षौंदेखि कृषि र पशुपालन मार्फत राम्रो आय आर्जन गर्दै आउनुभएका उहाँले परियोजनाले बनाइदिएका ट्याङ्कीको पानी प्रयोग गरेर अहिले गाउँमै पहिलो पटक निकै राम्रो धान खेती गर्नुभएको छ। पहिले धानबाली देख्न, धान किन्न र पराल किन्न समेत घण्टौं तलको गाउँ जानुपर्नेमा अहिले आफ्नै घरबारीमा उहाँले लहलह धान झुलाउनु भएको छ। धानसँगै अब आलु, लसुन, प्याज, तरकारी लगायत फलफूल लगाउने योजना रहेको उहाँ सुनाउनुहुन्छ। उहाँले जस्तै बानियाछापका अन्य कृषकले पनि तरकारी खेती लगाएर आत्मनिर्भर बन्ने चरणमा रहेका छन्। पौरखी किसान र गाउँलाई कुनै निकायको साथ सहयोग मिलेमा गाउँको मुहार कसरी फेरिन्छ भन्ने गतिलो उदाहरणको रूपमा बानियाछाप गाउँलाई लिन सकिन्छ।